नमस्कार, म शिखा डाँगी, एक प्रकृति प्रेमी। अहिले विश्वव्यापी समस्याका रूपमा रहेको जलवायु परिवर्तनले हाम्रो समुदायमा पनि विभिन्न असरहरू देखाइरहेको छ, जस्तै समयमा वर्षा नहुने, वर्षा हुँदा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता समस्या देखिने, खोला नालामा पानीको सतहहरू घट्दै जाने, वन जङ्गलमा जैव विविधताहरूको कमी आउँदै जाने, साथसाथै त्यहाँ भएका मानिसमा जलवायु परिवर्तनको बारेमा जनचेतना नहुँदा उनीहरूका क्रियाकलाप जस्तै जताभावी फोहोर फाल्ने, रुख बिरुवाहरू काट्ने जस्ता क्रियाकलापले जलवायु परिवर्तनका असरहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यस्तो अवस्थामा मैले हाम्रो समुदायमा गएर जलवायु परिवर्तनका विभिन्न पक्षहरूलाई समेटेर एउटा नाटक बनाउन सकेँ भने त्यो नाटकको माध्यमबाट त्यहाँका मानिसहरूमा जलवायु परिवर्तन भनेको के हो, त्यसका असरहरू के कस्ता छन् र उनीहरूका के कस्ता क्रियाकलापले जलवायु परिवर्तनका असरहरूमा न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको चेतना फैलिन सक्छ। साथसाथै मैले हाम्रो समुदायमा भएका विद्यालयमा गएर त्यहाँका बालबालिकाहरूलाई पनि यो नाटक देखाएँ भने उनीहरूले पनि सानैदेखि आफूले प्रकृतिप्रति के कस्ता कर्तव्यहरू निभाउनु पर्दो रहेछ, जलवायु परिवर्तन विरुद्ध आफूले के कस्ता क्रियाकलापहरू देखाउनु पर्दो रहेछ भनेर सानैदेखि उनीहरूमा चेतना फैलिन सक्छ। र मैले यो समाधान अन्य समाधानभन्दा अलिकति भिन्न किन पाएको छु भन्दा नेपालमा जति पनि जलवायु परिवर्तन विरुद्ध जनचेतनाका कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरू अलिकति मोनोटोनस किसिमका हुने गर्छन्। एउटा विज्ञ मानिस गएर एउटा समुदायमा गएर त्यहाँका मानिसहरूमा जनचेतना फैलाउनुको लागि विभिन्न कुराहरू भन्ने गर्छ। त्यहाँ मानिसहरू बस्छन्, त्यो विज्ञ मानिसका कुराहरू सुन्छन्, दुई चार दिनसम्म त्यस कुरालाई आफ्नो दिमागमा राख्छन् र बिस्तारै त्यो कुरालाई बिर्सिँदै जान्छन्, आफ्नो व्यवहारमा उतार्दैनन्। तर नाटकीय रूपमा देखाइएको कुराले पक्कै पनि मानिसको जीवनमा धेरै धेरै प्रभाव पार्छ। मानिसले भनेको कुराहरू सुनिरहनुभन्दा नाटकीय रूपमा देखाएको कुराहरूलाई अलि मस्तिष्कमा धेरै राख्ने र आफ्नो जीवनमा पनि लागू गर्न खोज्ने भएका हुनाले यदि हामीले नाटकको माध्यमबाट यस्तो कुराहरू देखाउन सक्यौँ भने पक्कै परिवर्तन हुन्छ। र यदि मैले यति गर्न सकेँ भने आफूलाई एउटा जिम्मेवार नागरिक भएको महसुस गर्नेछु। हस् त, धन्यवाद।